नमस्कार यहाँहरू सबैलाई नेपाली कागजको हाम्रो भाषा हाम्रो साहित्यको आजको एपिसोडमा म एलिना घिसिङ आज कथा कालो रातको भाग 2 लिएर आएकी छु। कथाको लेखक हुनुहुन्छ बिराटनगर मोरङका रबिन बस्नेत। उहाँलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले कथा प्रस्तुत गर्ने अनुमति दिनुभएको छ। योभन्दा अगाडि हामीले कालो रातको भाग 1 प्रस्तुत गरिसकेका छौँ। अब भने हामी कालो रातको भाग 2 प्रस्तुत गर्छौँ। लगभग आधा घन्टा जतिको रोकाइपछि खानपिन गरेर बस पुनः गुड्न तयारी भयो। सबै हतार हतार बसमा चढ्न लाग्यो र त्यहाँबाट बस हिँड्यो। बाहिर हल्का हल्का पानी पर्दै थियो। चिसो चिसो मौसम भएर होला निकै निन्द्रा लाग्न लाग्यो र पनि सुतिन। बिहानको घटनाले मनमा कता कता डर महसुस भइरहेको थियो। त्यसैमाथि बाआमाले भनेका कुरा र गाडीमा रेडियोले बारम्बार भिडन्ता भएको समाचारले त झनै मनमा चिसो पस्न गयो। त्यस्तै त्यस्तै कुराहरू मनमा खेल्दा खेल्दै निदाउन पुगेछु। करिब साँझको 5 बजे काठमाडौँको नयाँ बस पार्कमा पुगेछु। थाहै भएन। निन्द्राको तालमा काशी सहचालक भाइले दाइ गन्तव्यमा आइपुग्यौ भन्दा झसङ्ग भए। हतारिँदै तल झरे र धन्यवाद भाइ भन्दै म साथीको कोठा वसुन्धरातिर लागेँ। लगभग 30 मिनटपछि साथीको कोठामा पुगेँ। साथी पनि कामबाट आइपुगेको रहेछ। अचम्म मान्दै खबरै नगरी आइस त भन्दै थिए। दिनभरिको यात्राको क्रमले भोक र थकान उस्तै थियो। बोल्न मन थिएन र पनि जबरजस्ती भए पनि एकछिन कुरा गरेर खानपिनको कार्यक्रमतिर लाग्यौँ। खानपिन सकेर म सुत्छु भनेर ओछ्यानमा पल्टिएँ। निदाउन खोज्छु, पुनः दिनमा बितेका घटनाहरू झलझली आँखामा आउँछ। के होला, कस्तो होला, भोलि फेरि फर्कँदा तिनीहरूले समायो भने जस्ता डरले निदाउन निकै गाह्रो परिरह्यो। मनमा कुरा खेल्न लाग्यो। घरको नाजुक स्थितिले परदेशिने सोच गरी राजधानी आएको, केही अनर्थ होला कि भन्ने मनमा एक किसिमको भय उत्पन्न भइरह्यो। यत्तिकैमा साथीले आवाज दियो, ओइ के भयो, निकै गम्भीर सोचमा डुबेको देख्छु। मैले मुस्कुराउँदै केही होइन यार, केही भएको छैन भन्दै कुरा ढाँटे। रात पनि निकै छिप्पिएछ। सोच्दा सोच्दै 12 बजिसकेछ। भोलि फेरि एक बिहान मेन पावर जानु थियो। मेन पावरको दाईलाई भेट्न भनी जबरजस्ती भए पनि निदाउने कोसिस गरेँ। त्यत्तिकैमा निदाएछु पनि। एक बिहानै साथीले उठाए र म फ्रेस हुन बाथरुमतिर लागेँ। फ्रेस भएर फर्कँदा साथीले चिया नास्ता तयार गरिसकेको रहेछ। यसो समय हेरेको 6 बजिसकेछ। गफ गर्दै चिया नास्ता गरी म आफ्नो काममा लागेँ। गौशालामा जानु थियो मेन पावर, त्यसैले वसुन्धरा चोकमा आई बस चढे गौशालातिर लागे। करिब 30 मिनट जतिको समयपछि बसबाट ओर्लिएँ। मेन पावरको दाईलाई फोन गरेँ। उताबाट आवाज आयो, हेलो हेलो दाई, म नितेश बोलेको। को नितेश? हजुरले बोलाउनु भएको थियो नि दाई, म साउदी जानको लागि बुझ्न आएको। ए ए नितेश, हजुर कता छौ? म गौशाला चोकमा बस्दै गर, म लिन आइहालेँ भन्दै फोन राख्नुभयो। लगभग 15 मिनटको अन्तरालमा पछाडिबाट एकजना दाईले नितेश हो भन्दै बोलाउनु भयो। हजुर हो नि, हजुर को होला, चिन्न सकिनँ मैले। म अघि फोन गरेको मेन पावरवाला दाई के? ए ए दाई नमस्कार, हस् आऊ बस, मेन पावर जाउँ। म र दाई मेन पावरतिर लाग्यौँ। आजको एपिसोड यति नै। आशा गर्छु तपाईँहरूलाई मन पर्यो होला। प्रतिक्रिया दिनुहोला। भोलि फेरि कालो रातको अर्को भाग लिएर आउने नै छु। यहाँहरूको माया र साथको आशा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते, शुभ दिन।